मौद्रिक नीति। म आज अर्थशास्त्रको अलि फरक पाटो बारेमा भन्न गइरहेको छु, जुन कुरा सबैले जान्नुपर्ने, सामान्य तर जान्नै पर्ने कुरा हो। यो अर्थशास्त्रका विभिन्न टर्महरू जान्ने क्रममा जानुपर्छ। विशेष गरी यो 11-12 का विद्यार्थीहरूदेखि अर्थशास्त्रको सामान्य शब्दावलीहरू जानौँ भनेर जिज्ञासा राख्ने जो कोहीको लागि पनि अति उपयोगी र सामान्य जान्नुपर्ने कुराको रूपमा मैले यसलाई ठानेको छु। हामीले सधैँ सुन्ने गरेका छौँ मौद्रिक नीति र वित्तीय नीति भनेको के हो। देख्दा उस्तै लाग्ने तर यिनीहरूको काम एक अर्कामा सम्बन्धित भए पनि यिनीहरू फरक हुन्। यसमा सबभन्दा पहिला मौद्रिक नीति समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। मौद्रिक नीति मुद्रा प्रदाय, कर्जा विस्तार, ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व, आर्थिक वृद्धि तथा रोजगारी सिर्जना गर्नको लागि राष्ट्र बैंकले राख्ने उद्देश्य र त्यस अनुरूपको नीति नै मौद्रिक नीति हो भनेर हामीले बुझ्नु पर्दछ। जहिले पनि यो सरकारले बजेट सार्वजनिक गरिसकेपछि केन्द्रीय बैंकले सार्वजनिक गर्दछ। किन बजेटपछि मौद्रिक नीति आउँदछ भन्ने प्रश्न सधैँ उठ्ने गर्छ। यसले गर्ने भनेको सरकारले निर्धारण गरेको अर्थात् सरकारले ल्याएको बजेटले निर्धारण गरेको लक्ष्य अनुरूप अर्थतन्त्रका विविध क्षेत्रलाई मुद्राको माध्यमबाट नियन्त्रणमा राख्ने नै हो। बजारलाई कति मुद्रा आवश्यकता पर्दछ अर्थात् बजारमा कति मुद्राको जरुरी छ, सरकारले खर्च गर्ने र आम्दानीको स्रोत कसरी निर्धारण गरेको छ, त्यसलाई मध्यनजर राखेर केन्द्रीय बैंकले मुद्राको मात्रामा सङ्कुचन र विस्तार गर्ने गर्छ। त्यो मौद्रिक नीतिको सार हो। यदि बजारमा सुस्तता छ, बजार सुस्त्याएको छ, शिथिल अवस्थामा छ भने त्यहाँ मुद्राको मात्रामा वृद्धि गर्नुपर्छ र मुद्रा प्रदायमा वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाउँदछ। यदि बजारमा मुद्रास्फीतिको अवस्था छ भने त्यसलाई नियन्त्रण गर्न मुद्राको मात्रामा कमी गरेर बजारबाट राष्ट्र बैंकले मुद्रा आफूतिर खिचेर त्यहाँ चाहिँ बजारमा मुद्राको मात्रा घटाएर मुद्रास्फीतिलाई कन्ट्रोलमा ल्याउने काम सहित अर्थसहित केन्द्रीय बैंकले गर्दछ। यसका अलावा केन्द्रीय बैंकले सधैँ के कुरामा ध्यान दिइरहेको हुन्छ भने त्यो देशमा विदेशी मुद्राको प्रवाह कस्तो छ, विदेशी मुद्राको आवश्यकता, विदेशी मुद्राको उपलब्धता जस्ता कुराहरूमा सधैँ केन्द्रीय बैंक चनाखो रहेको हुन्छ र यसले सधैँ विदेशी मुद्राको सञ्चय, विदेशी मुद्राको वितरण जस्ता विषयमा समेत आफ्नो नीति अगाडि सार्दछ ताकि अन्तर्राष्ट्रिय व्यापारमा समस्या नआओस्। सरकारले आर्थिक वृद्धिको लक्ष्य राख्दछ, त्यसलाई पुरा गर्न त्यसै अनुरूप मौद्रिक नीतिलाई खुकुलो बनाउने अर्थात् तरलता सहजै बजारमा जान सक्ने गरी नीति बनाउँदछ। अर्कोतर्फ बजारमा बढी मात्रामा पैसाको फ्लो गर्ने हो भने यसले महँगी बढाउँदछ, उपभोग बढ्छ, पैसाको क्रय शक्ति घट्छ, यसले आयात बढाउँछ र अर्थतन्त्रमा बढ्दो आर्थिक अपराध, सर्वसाधारण जनताको जीवनस्तर कष्टकर बढ्न जान्छ। अनुत्पादक क्षेत्रमा लगानी विस्तार हुन सक्छ, जसले गर्दा मौद्रिक नीतिले दुवै साइडमा बराबर ध्यान दिएर काम गर्नु जरुरी हुन्छ र त्यस अनुरूप यसले काम गर्छ। यसले सरकारको नीति र कार्यक्रमलाई सघाउने गरी विनिमय स्थिरता, मूल्य स्थिरता, मौद्रिक तटस्थता जस्ता कुराहरूमा केन्द्रित रही मौद्रिक नीति अगाडि ल्याउँदछ। यो केन्द्रीय बैंकको काम हो। यसरी अर्थतन्त्रलाई ट्र्याकमा राखिराख्नको लागि देशको केन्द्रीय बैंकले मुद्राको आपूर्तिमा केन्द्रित भएर कार्यान्वयनमा ल्याउने नीति नै मौद्रिक नीति हो। मैले यसबारेमा यति भने। अर्को भागमा वित्तीय नीति र मौद्रिक नीति र वित्तीय नीति बीचको अन्तर सम्बन्धको बारेमा समेत म आफ्नो भनाइ लिएर आउनेछु। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति, धन्यवाद।